Welcome to my video. It's not a vlog. Let's talk about the World Cup. है, बिग टिम बिग नेमहरूले खेलिसकेको छ। फर्स्ट म्याचहरू सबैले खेलिसके। एसियन टिमहरू अति बवाल खेलिरहेछ, ड्र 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 हानिदिरहेछ भने युरोपियन जायन्टहरूलाई फेरि। अनि ब्राजिलले ड्र गर्यो, ठिकै छ। त्यस पछाडि फ्रान्सले बवाले खेल्यो, नर्वेले नि राम्रो खेल्यो, अर्जेन्टिनाले नि राम्रै खेल्यो भनौँ, र पनि जस्ट एक्सपेक्ट गरे अनुसार चाहिँ भएन। जब मेसी निक्ल्यो सब्सटिच्युटमा बस्यो रेस्टको लागि, त्यस पछाडि यसो हेर्दाखेरि जुन मेस्सी बेगर डिमारियाले ह्यान्डल गर्थ्यो टिमलाई, त्यो देखिएन। हुनु त अब 3 गोल लगाइसकेको थियो, गोलै गर्नुपर्छ भन्ने प्रेसर नै थिएन। डिफेन्स गोल लाग्न नदिने पक्षमा हुन्छ, त्यो ठिकै छ। अब नेक्स्ट गेमहरूमा एनालाइज गरौँ होइन। अनि यता र केप भेर्देले स्पेनलाई त बवाले पेल्यो भने, जति पनि स्पेनले जतिको एट्याक केप भेर्देले गरेको भए चाहिँ स्योर जित्थ्यो। अति दामी खेलेको, किपर चाहिँ सोलिड। अनि यता आएर अर्को चित्त नबुझेको नर्वेले बवाले खेल्यो। अनि पोर्चुगल रोनाल्डो दाईबाट के आशा थियो, एक दुई गोल चाहिँ नभए नि एक गोलसम्म चाहिँ आशा थियो कि, त्यो भएन। के खेलेको कोङ्गोसँग पोर्चुगलले, के खेलेको? कोङ्गोको टिम यस्तो थियो कि नेपालको खेल्ने शैली जस स्टामिना अति बवाल थियो होइन, गेम अति राम्रो खेल्ने, तर अगाडिको विङ्गर हुँदैन थियो। मिडले अब अगाडि पास दिँदाखेरि पोर्चुगलको टिमलाई दिइराखेका हुन्थ्यो भने विङ्गर त हुँदै हुँदैन थियो। त्यस्तो टिमलाई अब ड्र गर्यो भनेपछि के खेलेको हुन त कोङ्गोको डिफेन्डरहरू चाहिँ अति एक्टिभ है, अनि प्लेयर कोङ्गोको सब एक्टिभ, विङ्गर चाहिँ आफ्नो एरियामा नहुने क्या। फेरि दुईपट्टिको म्याक्सिमम् टाइम जब बल निडेड टाइम त्यो आफ्नो एरियामा हुनु पर्थ्यो नि, त्यो बेला नहुने क्या। यदि विङ्गरले आफ्नो एरिया नछोडेर ब्याक नआएर फ्रन्टमै खेलेको भए पोर्चुगललाई जित्थ्यो। त्यस्तो मिडफिल्डर जस्तो विङ्गर नि पछाडि आएको छ, स्ट्राइकर मात्रै अगाडि छ। हुन त उनीहरूको स्ट्राटेजी नै त्यो हो कि बल छुएपछि कुदाएपछि त सकियो नै टाइपको थियो नि त। स्टामिना त्यस्तो फास्ट थियो कि कोङ्गोको थिएन चाहिँ, र पनि गेम खेल्ने शैली अलिकति भाले कपको टाइपको थियो। पोर्चुगलको गेम राम्रै थियो, तर खै टिम स्पिरिट नभए हो कि रोनाल्डो दाइले अब चाहिँ गोल हान्नुपर्छ। यसपालिको वर्ल्ड कपमा मेस्सीले वर्ल्ड कप उठाइसकेको छ पहिल्यै, जित्यो भने ठिकै छ, अर्जेन्टिनाले जित्यो भने, नत्र चाहिँ म यसपालि चाहिँ एसियन टिमको सपोर्टमा छु। जापान, कोरिया, साउदी अरेबिया, कतार जति पनि छ तिनीहरूको सपोर्ट गर्ने हो यसपालि चाहिँ, सबको म्याच हेर्ने हो। अनि भ्लग भन्दा नि अब भिडियो चाहिँ यस्तै यस्तै हाल्नु पर्ला जस्तो छ वर्ल्ड कपभरि चाहिँ। भ्लग नि राम्रो बनाउनु सकेको छैन, अब क्लिपहरू गऱ्यो त्यत्रो ढाडड्याम गएर लास्टमा जुन क्यामेराको ऊ हाई भएर अनि क्लिपहरू बेसी भएर एउटा क्लिप पनि नराखिकन डाइरेक्ट फर्मेट गर्नु पऱ्यो, केही सपोर्टै नभई। त्यस्तो भएपछि अलिकति अल्छी नै लाग्छ। सो अहिले त भिडियो बनाउने मौका छ नि त वर्ल्ड कपले, हरेक म्याच पछि यसो एनालाइज गर्दै गफ गर्नु मजा पनि हुन्छ। यसपालि एसियन टिमहरू अति बवाल खेलिरहेछ है। कोरियाको, जापानको, साउदी, कतार सबैले राम्रो खेलिरहेछ। एसियन टिमलाई त्यस्तो नराम्रो भन्नु मिल्दैन। अनि साउथ अमेरिकन टिमहरू नि राम्रो खेलिरहेछ, ब्राजिल भयो, अनि यता कोलम्बिया, अर्जेन्टिना, उरुग्वे चाहिँ अलिकति एक्सपेक्ट गरे खस्किँदै गएको छ उरुग्वेको गेम, उरुग्वे पारागुएको चाहिँ। यसपालिको वर्ल्ड कप चाहिँ बवालै होला जस्तो छ। अब स्टार नभएको टिमहरूले अब स्टारवालाहरूलाई पेलिरहेछ कि ड्र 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 गरिरहेछ। तर त्यो पोर्चुगलको चाहिँ अलिकति अनएक्सपेक्टेड ड्र है, चित्तै नबुझ्दो ड्र कि हो। उनीहरूले लायो गोल ड्र गरेर कोङ्गोले लायो, तर कोङ्गो जस्तो टिमलाई जुन स्ट्यामिना राम्रो छ, खेल्ने तरिका अलिकति छैन, उनीहरू आत्तिएर खेलिरहेछ कि कन्फिडेन्स छैन, एक्सपिरियन्स छैन। नराम्रो भन्नु मिल्दैन, राम्रो, धेरै राम्रो। अब त्यो कोङ्गो जस्तो देश अब सेलेक्ट भएर आएर त्यतिको खेल्नु, अझ पोर्चुगललाई ड्र हान्नु भनेको धेरै राम्रो। तर पनि अब पोर्चुगलले दिनुपर्ने चाहिँ दिएन नि त। अब अनेस्टली भन्नुपर्दाखेरि यसपालिको वर्ल्ड कपमा अब रोनाल्डोले ह्याट्रिक हान्छ, गोल हान्छ भनेर हो गर्नुभन्दा पनि यङ्स्टरहरूलाई नै फुल्ली दिए हुन्छ कि। रोनाल्डोलाई चाहिँ बरु 15 मिनट 20 मिनट 15 मिनट 20 मिनट सब्सटिच्युटमा बरु लास्ट लास्ट मिनटमा त्यसरी दिँदा हुन्छ। फुल टाइम दियो भने चाहिँ डुबाउँछ नै होला रोनाल्डो दादाले। बरु रोनाल्डो नभइकन यङ्स्टरहरूले मात्रै खेलेर पेलेर वर्ल्ड कप जित्यो भने रोनाल्डो दाइको पनि नाम आउँछ, एउटा वर्ल्ड कप रोनाल्डोको नाममा नि हुन्छ। फुल टाइम दियो भने चाहिँ पिल्स्याउँछ जस्तो लाग्छ है, किनभने एज वाइज ऊ पनि भयो। रोनाल्डो भनेको बनाइएको प्लेयर हो नि त। अब रोनाल्डो र मेस्सीमा कुरा गरौँ, रोनाल्डो भनेको बनाइएको हो, मेस्सी भनेको बनेको प्लेयर हो। किनभने मेड्रिडमा भनेको मेड्रिडमा छन्जेल कस्तो भयो भने पेपे र रामोस पिलर छँदै थियो, अरू टिमहरू डराइहाल्थ्यो। त्यही भएर मेड्रिडलाई जित्नु रामोस र पेपेको कारणले नै गाह्रो पर्थ्यो। अनि त्यस पछाडि पनि फेरि क्रुस मिडफिल्डरमा सब 101 बवाल, मेड्रिडको टिममा हरेक बवालै बवाल टिम हुने। अनि डिफेन्डर त्यस्तो भएपछि मिडफिल्डर 101 वर्ल्ड क्लास भएपछि अनि जसरी भए पनि चान्स क्रिएट गरिदिइहाल्छ। रोनाल्डो गोल स्कोरर हो, त्यही भएर ड्याङ्की ड्याङ गोल हान्यो, ठिकै छ। अनि जब मेस्सी र बार्साको कुरा गर्ने हो भने मेस्सीले अलमोस्ट क्यारी नै गरेकै भन्नु मिल्छ कि ऊ परेको बेला मिडफिल्डर नै खेल्यो, परेको बेला विङ्गर नै खेल्यो, परेको बेला स्ट्राइकर नै खेल्यो मेस्सीले बार्साको लागि लड्यो एक्लै। किनभने जतिसुकै बार्साको टिकिटाका राम्रो हुन्थ्यो, पास राम्रो हुन्थ्यो, तर अलिकति अट्याकिङ भनेको मेस्सीमै डिपेन्ड हुन्थ्यो नि त। सुवारेज, नेमार जे भए पनि जो भए पनि अब Messi play maker, as a play maker खेलिदिन्थ्यो कि आफूले स्कोर नि गर्थ्यो, तर एज प्ले मेकर भएर खेलेपछि ऊ आफै बन्यो। त्यही भएर अहिलेसम्म पनि उसले स्कोर गर्यो, ह्याट्रिक गर्यो। अबको म्याचहरूमा गर्ला नगर्ला ठिकै छ, र पनि उसले as a play maker chance create गरेकै हुन्छ, एसिस्ट प्रोभाइड गरेकै हुन्छ। त्यही भएर मेस्सी यसपालिको वर्ल्ड कपमा नि एभरेज डिफेन्डर, एभरेज मिडफिल्डरहरूले भन्दा राम्रो चान्स क्रिएट गर्नु सक्छ कि आफूले स्कोर नगरे पनि। हुन त फर्स्ट म्याचमै ह्याट्रिक हानिसकेको छ, स्कोर नगर्ला भन्ने कुरै हुन्न। त्यही भएर मेसी आफै बनिएको अझैसम्म टिकेको छ। रोनाल्डो भनेको 1-2 वर्ष जेठो होला मेसीभन्दा, अनि बुढो पनि भइसकेको छ। अनि जुन पोर्चुगल र कोङ्गोको त्यस्तो म्याचमा अब फुल्ली अब डिबक्स एरियामै कुरिरहेछ भने अपोनेन्टको, अनि त्यसरी नेसनल टिममा त्यसरी बसेर अनि आश गरेर त हुन्न नि त। बलका नेसनल टिममा अलिकति थोरै डिफ्रेन्ट लेभलमा नै खेल्नुपर्छ, आफू बेसी खटिनु नि पर्छ कि एज अ प्लेयर स्ट्राइकर। गोल आयो, गोल हान्नु ठिकै छ, त्यो ठिकै छ, अरू एक्स्ट्रा ऊहरू पनि हेर्नुपर्छ नि त, ट्याक्टिक्समा डिपेन्ड गर्छ, अलिकति गाह्रै हुन्छ नि त नेसनल टिममा भनेको। अब क्लबमा खेल्यो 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 अनि भेला भयो, 2-3 महिना प्र्याक्टिस गर्यो अनि त्यहाँदेखि आउनुपर्ने हुन्छ, यो सेलेक्सन म्याच खेल्नुपर्ने हुन्छ। अनि सेलेक्सन म्याच खेल्यो खेल्यो अनि त्यस पछाडि फेरि अलिअलि क्लब म्याच खेल्यो, फेरि आयो अनि ग्रुप स्टेज स्टार्ट हुन्छ। त्यही भएर रोनाल्डोले फुल टाइम चाहिँ गाह्रो पर्छ यसपालि। फुल टाइम रोनाल्डोलाई दियो भने चाहिँ पोर्चुगल डुब्छ। सकेसम्म यसपालि पोर्चुगलले नि जितोस् नै भन्न चाहन्छु, किनभने रोनाल्डो भनेको एउटा फुटबल जगतमा ब्रान्ड नै भइसक्यो नि त। आज राइभल फ्यान भए पनि रोनाल्डोको नाममा एउटा अनि नेमारको नाममा एउटा, त्यो चाहिँ म देख्न चाहन्छु क्या। त्यो पछाडिको जतिसुकै स्टार आओस्, चम्कियोस् प्लेयरहरू, मलाई मतलबै भएन नि त। यामाल आएर चम्कियोस्, एम्बापे आओस्, हालान्ड आओस्, मतलबै भएन कि। जति पनि अब म सानोदेखि हेर्दाखेरि गेम मन परेको, एज अ राइभलली हेरेको रोनाल्डो नै हो। नेमार त कहिले पनि राइभल भएन, पहिला बार्साको प्लेयर थियो। सो यसपालिको वर्ल्ड कप इन्ट्रेस्टिङ हुनेवाला छ। बोल्दा बोल्दै मेरो ऊ भइसक्यो। हेर्दै जाउँ, आफ्नो टिमलाई सपोर्ट गर्दै जाउँ, जिताउँदै जाउँ। अब भिडियो चाहिँ हालिरहेको छु होला है म यस्तै टाइपको एनालाइज गर्दै गर्दै। आजलाई चाहिँ यति नै ल। Thank you guys, best of luck for your favourite country.